के छ खबर? ल, म्यासेज गर्न मिल्छ हजुर, मिल्छ। ल, अब गर्नुहोस् त। ल ल, सबैजनालाई वान्स अगेन गुड इभिनिङ, नमस्ते। ल, के छ खबर मेरो प्रिय साथी? हामी जम्मा जम्मी कतिवटा मोडेल कम्प्लिट गरेका थियौँ, त्यो पनि एकचोटि च्याट बक्समा मलाई लेख्दै गर्नुहोला। सबैजना लेख्नुहोस्, हामीले जम्मा जम्मी कतिवटा कम्प्लिट गरेका थियौँ। जम्मा जम्मी हामी दुईटा मोडेल कम्प्लिट गर्यौँ हो? हो त? ए ओके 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 ओके, दुई मात्र गर्यौँ होइन? ल ठिक छ, चिन्ता लिनु परेन, हामी बिस्तारै अगाडि बढ्छौँ। ल ल, सो हामी मोडेल नम्बर 2 गऱ्यौँ होइन? सो 2 नम्बरमा पनि हामीसँग केही एक्स्ट्रा क्वेसनहरू रहेका छन्। हामी हिजोबाट स्टार्ट के गर्यौँ? ऱ्याङ्किङ अर्डर है। ल, यसमा एक्स्ट्रा क्वेसनहरू गर्नु न दुई चारवटा, त्यसपछि हामी अगाडि जान्छौँ है। सबभन्दा फर्स्टमा तपाईँहरू कुन गर्नुहुन्छ भनेपछि ल क्वेसन नम्बर एकचोटि तपाईँहरू क्वेसन नम्बर 21 गर्नु त, अझै मोडेल नम्बर 2 कै कन्टिन्यू है। प्रश्न नम्बर एकचोटि 21 गर्नु त। क्वेसन भन्ने होइन, क्वेसन गर्ने हो। 21 नम्बर भनिरहेको छु त, यसमा के भन्ने हो त नि? क्वेसन गर्ने पो त। एमडी आलमजी गर्ने हो 21 नम्बर। आयो कसैको? नै त ल। ल हेर्नुहोस्, अब म सिकाइदिन्छु है। यो प्रश्न अलिकता थोरै के छ त क्रिटिकल छ पहिलाको भन्दा, तर चाहिँ तपाईँलाई लागेको होला यो धेरै क्रिटिकल छ, यस्तो त सरले पढाउनु भएको छैन जस्तो लाग्यो होला, तर एकदम सजिलो छ। हेर्नुहोस् के भनेको छ, In a cube A is 18th from front and while B is 16th from back. हेर्नुहोस्, यो एउटा लाइन हो। यो लाइनमा ए भन्ने व्यक्ति चाहिँ तपाईँको अगाडिबाट चाहिँ 18औं स्थानमा छ र बी भन्ने व्यक्ति चाहिँ पछाडिबाट चाहिँ तपाईँको 16th भनेको 16औं स्थानमा छ है। अब के भयो? If C is, ध्यान दिएर सुन्नु होला, if C is 25th from the front and exactly in the middle of A and B, A र बी को बिचमा ठ्याक्कै चाहिँ यो बिचमा छ रे, तर चाहिँ यो 25औं स्थान छ कहाँबाट रे? ए सरी, सी हो है। ए र बी को बिचमा चाहिँ यो सी छ रे, तर के भनेको छ रे? If C is 25th, मतलब 25औं स्थान छ कहाँबाट रे? फ्रम the front, अगाडिबाट चाहिँ 25औं स्थान छ त, मतलब 18 जना त यहाँ अलरेडी छ। 18, 19, अर्को कलर लिन्छु है त म। 18, 19, 20, 21, 22, 23, 24, 25औं स्थान अगाडिबाट भयो। त यो बिचमा कतिजना छन् हेर्नुहोस् त, यहाँ 1, 2, 3, 4, 5, 6 होइन, यो 2, 2, 4, 6 जना यहाँ छ, त 6 जना यहाँ पनि हुनु पर्यो। अब how many persons are there in the queue, यो चाहिँ लाइनमा जम्मा मानिसहरू कतिजना छन्? त्यताको 18 जना, यताको यो 6 जना, सी चाहिँ 1 जना, फेरि यो 6 जना, अनि त्यसपछि यो बी कति? 16 जना। त सबैलाई जोड्दाखेरि कति आयो? 18 6 24, 1 25, 25 र 6 31, 31 र 16 जोड्दा कति कति? 6 1 7, 3 1 4, 47 जना आयो। सक्यो। यसरी हो क्या हजुर, बुझ्नुभयो कुरा? ल सार्नुहोस्। यही कन्सेप्टमा एउटा म तपाईँहरूलाई अझै दिन्छु, मलाई गरेर देखाउनुहोस्, अहिले तुरन्त गरेर देखाउनुहोस्। पहिला यो not done गरिहाल्नुहोस् हजुरहरू। कोही बिचमा छ भने हिजो नै बनेको थिएँ, बिचमा हुनको लागि लेफ्ट र राइट बराबर हुनुपर्छ भने होइन। ल अझै गरौँ श्रेष्ठजी, एउटा अझै गरौँ न, त्यसपछि क्लियर हुन्छ कि भयो। ल 8 नम्बर गर्नुहोस् त एकचोटि। ल 8 नम्बर त्यसैको नेपाली भर्सनमा हो, त्यसैको नेपाली भर्सन हो। ल 8 नम्बर गर्नु त। क्वेसन नम्बर 8 कसैको आयो? यी प्रश्नहरू धेरै इम्पोर्टेन्ट छन् है, आउने नै यस्तै यस्तै प्रश्न हुन् लोकसेवामा। मोडेल नम्बर 2 अलिक छिटो छिटो गर्नुहोस्, अझै छ यसमा, अझै टप टप प्रश्नहरू यहाँ हामीसँग छँदैछ नि। अझै यो 8 नम्बरको भयो, अझै हामीसँग टप टप प्रश्न यी यो के अरे हाम्रो यो 16 नम्बर भयो, यो 15 नम्बर, यो सबै टप प्रश्न हो नि साथी, अहिले हामी गर्छौँ क्या। ल अलि बल गर्नुहोस् है, अलि बल गर्नुहोस्। ल ल धेरैजनाको सही आयो जस्तो छ, भेरी गुड। ल हेर्नुहोस्, यो एउटा लाइन हो है, यो लाइनमा राम भन्ने व्यक्ति चाहिँ राम एउटा लाइनमा अगाडिबाट चाहिँ 55 स्थान छ, राम चाहिँ अगाडिबाट 55 स्थान छ र हरि चाहिँ पछाडिबाट 65 स्थानमा छ। त्यसपछि भनेको छ विनोद रामको पछाडि 9 स्थानमा छ, तर यिनीहरूको बिचमा छ विनोद, हेर्नुहोस् है। तर रामको पछाडिबाट 9 स्थानमा छ भने बिचमा कतिजना हुनु पर्यो? 1 2 3 4 5 6 7 8, यो 9 स्थानमा छ मतलब यहाँ 8जना हुनु पर्यो क्या। अब बुझ्नुभयो? अब बिचमा यहाँ 8जना छ भने यहाँ पनि 8जना हुनु पर्यो नि त, किनभने राम र हरि त यो के अरे राम र हरिको बिचमा त विनोद छ नि त, त बिचमा हुनको लागि त लेफ्ट राइट बराबर हुनु परेन, हो कि लेख्नुहोस् त। ए श्रेष्ठजी लेख्नु त एकचोटि, श्रेष्ठजी लेख्नुहोस्, हो कि? हजुरले नो भन्नुभएको थियो, लेख्नुहोस्, हो नि। बिचमा बस्नको लागि त जम्मा विद्यार्थी अड सङ्ख्या हुनु पर्यो र दुवै साइड बराबर हुनु परेन। अब सबलाई जोडिदिनुहोस्, के भनेको छ उक्त लाइनमा जम्मा होइन त, त सबलाई जोड्नुहोस् त, झ्याम कि झ्याम जोड्नुहोस् त। यताको 55 भयो, त्यसपछि यताको 8 भयो, एकजना चाहिँ विनोद भयो, फेरि 8 भयो, त्यसपछि कति त 65 भयो, जोडेर कति आयो रे? 137जना आयो। ल सक्यो। 5 8 8 5 13 14, 14 8 कति आयो? 22, 5 27को 7 खुट्टा लागि 2, 5 2 7 7 7 8 6 13, ठिक छ, 137 आयो, ठिक छ। कुरा बुझ्नुभयो नि? ल यस्तो यस्तो प्रश्न हामीलाई सोधिदिन्छ त, अनि त्यतिखेर त उलाला हुन्छ फेरि। ल अब हेर्नुहोस्, 9 नम्बर त बहुत सजिलो छ। त्यसपछि हामी यो 15 र 16 मध्ये कुनै एउटा गर्नु पर्यो। पहिला चाहिँ हामी के गरौँ, यो ए होइन ल, यो बी हो, यो ए हो, मतलब ए वान होइन क्या। ल यो 15 नम्बर गर्नुहोस् त, त्यसपछि 16 पनि गर्छौँ। यस्तै यस्तै प्रश्न सोधिन्छ, टुवा परेर बस्नुपर्छ क्या विद्यार्थीहरूलाई। ल एकचोटि गर्नु त। ल एकजनाले कमेन्ट गर्नुभएको छ है, आरामले गर्नु है, प्रश्न त इङ्ग्लिस त बुझ्नुहुन्छ नि। ल एकजनाले 41, ह्याकर भाइ, ओ ह्याकर भाइ, नाम पनि कस्तो यार ह्याकर, कसले नाम राखेको? ओरिजिनलै नाम हो ह्याकर त? पक्कै पनि होइन होला। यस्तो राम्रो नामलाई तपाईँहरू बिगारिदिनु भयो यार। नाम लेखेर आउनुहोस् त आफ्नो ओरिजिनल मित्र।
चेक गरौँ अब। ल, चेक गरौँ। ल हेर्नुहोस्, आरामले बुझ्नुहोस् है के भनेको छ प्रश्नलाई महसुस गरौँ। ल, प्रश्न भनेको छ, in a row of a girls facing the north, A is 16th from left and left end and C is 16th from right end. Okay, so there is one row and the girl A, who is 16th position from in front, and girl C, who is also 16th from right end, right from the back. अब के भनेको छ, B who is 4th to the right of A and 15th to the left of C in the row, then how many girls are there in the row? हेर्नुहोस्, यो यहाँ के भनेको छ, बी जुन चाहिँ तपाईको ए को राइटबाट चौथो स्थानमा यहाँ बी भन्ने व्यक्ति छ, तर यो भनेको छैन बी चाहिँ बिचमा छ कि अलिकता ए को धेरै धेरै नजिकमा छ, त्यो चाहिँ भनेको छैन हामीलाई, केही भनेको छैन। तर हामीलाई एउटै कुरा भनेको छ, यो बी भन्ने व्यक्ति चाहिँ यो ए को दायाँबाट चाहिँ चौथो स्थानमा छ। त ए को दायाँबाट चौथो स्थानमा छ त यसको मिनिङ भयो यसको बिचमा तीनजना हुनु पर्यो अनि यो चौथो स्थानमा भयो, हो कि होइन त? यो यसरी गर्ने हो नि त, यसरी काउन्ट गर्ने, 1 2 3 4 हो नि त, बल्ल यो ए को राइटबाट चौथो स्थानमा हो नि त। अब के भनेको छ, अब भनेको छ त्यसपछि भनेको छ fifth to the left of C। अब सीबाट पाँचौँ स्थानमा छ अरे क्या, त 1 2 3 4 जना हुनु पर्यो अनि बल्ल पाँचौँ स्थानमा हुनु पर्यो। अब यो लाइनमा कतिजना छन् सबलाई जोडिदिनुहोस्, पहिला 16 जना, त्यसपछि 3 जना, एकजना बी, त्यसपछि 4 जना, त्यसपछि 16 जना। त 16 जना 32, अब 32 8 कति आयो, 4 3 7 1, 32 8 कति आयो, 40 जना आइसक्यो। ठिक छ, लेख्नुहोस्। लेख्नुहोस् लेख्नुहोस्, ठिक छ कुरा। ल अझै एउटा अब तपाईँलाई 16 नम्बर दिन्छु है त। यो 16 नम्बरको गर्नुभयो भने दुनियाँमा तपाईँलाई मलाई लाग्दैन कुनै प्रश्नले तपाईँलाई कन्फ्युजन गर्न सक्छ होला, तर क्लियरली बुझ्नुहोस् क्या। 16 नम्बर गरेर देखाउनुहोस् ल। अब के को तयारी गर्दै हुनुहुन्छ श्रेष्ठजी? अनि भन्छु ल्याङ्ग्वेज तपाईँलाई म के को लागि तयारी गर्दै हुनुहुन्छ भन्नुहोस्। असैको लागि हो। असैमा चाहिँ तपाईँलाई इङ्ग्लिसमा थोरै प्रश्न इङ्ग्लिस, थोरै प्रश्न नेपालीमा सोध्छ। इन्सपेक्टरमा प्योर चाहिँ सबै इङ्ग्लिसमा मात्र सोध्छ। त्यस्तै चाहिँ तपाईँको गण्डकी प्रदेशहरूमा पनि थोरै नेपाली थोरै इङ्ग्लिसमा सोध्छ। एज अ कन्क्लुजन, तपाईँ यदि लोकसेवाको क्यान्डिडेट हुनुहुन्छ र तपाईँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने कृपया यो ल्याङ्ग्वेज सम्बन्धी समस्या नराख्नको लागि मैले यही मञ्चबाट तपाईँहरूलाई हार्दिक अनुरोध गरेँ। ल्याङ्ग्वेजको समस्या नै राख्नुहोस्, त्यो जुनसुकै ल्याङ्ग्वेजमा सोधे पनि हामी के त एन्सर दिन सक्षम हुनुपर्छ क्या है।
त्यो जुनसुकै दियोस्, नो प्रब्लम। इन्सपेक्टरमा पुरै इङ्ग्लिसमा आउँछ। ल हेर्नुहोस्, अब म सिकाउँछु। कति आयो एन्सर? 48 आयो। एनआइडीमा पनि त्यस्तै त्यस्तै हो। त्यही भएर तपाईँहरूलाई कमान्डो टाइपको तालिम दिँदैछु क्या, जस्तो सोधे नै तपाईँहरू सक्नुहुन्छ। ल हेर्नुहोस्, यो भयो राम। राम चाहिँ 16 स्थानमा छ है लेफ्टबाट। एन्ड विवेक भन्ने व्यक्ति चाहिँ 18औं स्थानमा छ है। अब के भनेको छ, गगन चाहिँ 11औं स्थान छ रामकोबाट है, तर विवेकबाट चाहिँ तेस्रो छ अरे क्या। And third from the Vivek. विवेककोबाट चाहिँ तेस्रो हुनु पर्यो, मतलब 1 2 3 विवेककोबाट तेस्रो हुनु पर्यो, यो गगन हो। तर रामकोबाट कति 11 हुनु पर्यो अरे के। त रामकोबाट 11 मतलब भयो, यसरी गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11। अब हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 11 ठ्याक्कै मिल्यो, यही त हो। अब यो लाइनमा जम्मा कतिजना, यताको 16 जना, यता यिनीहरूको बिचमा कति छन्, 1 2 3 4 5 6 7 जना। त्यसपछि यताको कति रे, यता 18 जना, ये 18 जोड्ने हो, यो 3 जोड्ने होइन। त कति आयो, 8 7 15, 15 6 कति आयो, 15 6 21, ए के अरे 7 6 13, 21को 1 खुट्टा लागि 2 2 2 3 1 4 41 जना भयो होइन त। 15 दुना 30, ए 16 दुना 32, 32 2 34 र 7 41 जना भयो। एन्सर 16को कति आयो, 41। विश्वास भएन, एन्सर हेर्ने हो। ए 16को 41। कहाँ बुझिएन कृपा लामाजी, फेरि भनिदिनु पर्यो। जस्ट ब्यालेन्स गर्ने त हो, उसले कतिजना भनेको छ त्यही ब्यालेन्स गर्ने हो। हेर्नुहोस् त, भनेको छ यहाँ कि राम चाहिँ लेफ्टबाट 16 स्थान पर्यो रे, अनि यो चाहिँ विवेक हो, विवेक चाहिँ 18 स्थान पर्यो रे। तर यो गगन चाहिँ यो विवेकको राइटतिर चाहिँ तेस्रो स्थानमा छ क्या। तेस्रो स्थानमा त 1 2 3 भएन, यो विवेक यो गगन भएन, तर रामको छेउबाट 11 स्थानमा छ अरे क्या। त 1 2 3 4 5 6 7 8 9 10 11 जना भएन, सकियो, सबलाई जोडिदिनुहोस्। तर यो विवेकसम्म जो 18 छ यो गगनसहित परेको है, त भनेपछि यो 3 जोड्नु हुँदैन नि फेरि, यो 18 प्लस 7 प्लस 16 जोड्नुहोस्, 41 जना है। यसरी चाहिँ गर्नुपर्छ ल। कुरा बुझ्नुभयो साथी? ल अब लेख्नुहोस् मोडेल नम्बर नेक्स्ट। कि एउटा अझै गरिहाल्ने लास्ट क्वेसन पुल्कितवाला गरिहालौँ न। ए सोनाली र यो पुल्कितवाला गरिहालौँ न, 20 नम्बर।
कति आयो? यहाँ मैले यो 25 अर्कै प्रश्नको लेखेको थिएँ सायद लाग्छ। यो 25 केही पनि होइन। हो त? चेक गरौँ। ल ल ल ल ल, क्वेसन नम्बर 2 20 हेरिहाल्नुहोस् ल। यो एउटा लाइन हो। लाइनमा कुनल भन्ने व्यक्ति चाहिँ सेभेन्थ छ र सोनाली, कुनाली साथी हो, सोनाली चाहिँ कति छ? नाइन्थ छ। र यिनीहरूको बिचमा को बसेको छ? पुलकित बसेको छ, जबकि जम्मा विद्यार्थी 35 जना छन्। त अब यो बिचमा कतिजना छन् त्यो हामी पहिला निकालौँ। यो के अरे कुनल र सोनालीको बिचमा 7 प्लस 9 कति आयो? 9 7 16 जना। 35बाट 16 घटाउँदा कति आयो? 15बाट 6 घटाउँदा 9, कति आयो? 19 जना। 19 जना भनेको बिचमा कसरी बसेको होला? 9 9 18 1 19 आयो हो। नौ नौजना बस्नु पऱ्यो नि त। अब प्रश्न के भनेको छ? What is the Kunal's position from Pulkit? यो पुलकितबाट कुनलको, पुलकितबाट यो कुनल कति स्थानमा छ भनेको छ। त पुलकितबाट त यहाँ नौजना, एकजना यो कुनल, 9 प्लस 1 भनेको दसौँ स्थानमा छ, सक्यो। जसकोबाट भनेको छ उसलाई लिने होइन नि त, होइन? भयो। ल अब लेख्नुहोस् मोडेल नम्बर नेक्स्ट लेख्नुहोस् तपाईँहरू सबैजना। ल मोडेल नम्बर नेक्स्ट लेख्नुहोस्, कति आयो? मोडेल नम्बर 3 लेख्नुहोस्। मोडेल नम्बर 3मा लेख्नु होला problem based on place interchange. Problem based on के त प्लेस इन्टरचेन्ज भनेर लेख्नुहोस् है, ठिक छ। ल प्रब्लम बेस्ड अन प्लेस इन्टरचेन्जमा सबभन्दा फर्स्टमा ध्यान दिएर सुन्नु होला, सबैजना ध्यान दिएर सुन्नुहोस्। पहिला प्रश्न लेख्नुहोस् त। एउटा लाइनमा राम बायाँबाट दसौँ स्थान र श्याम दायाँबाट पन्ध्रौँ स्थानमा पर्छन्। यदि तिनीहरूले स्थान यदि तिनीहरूको स्थान परिवर्तन गर्ने हो भने राम बायाँबाट 25औं स्थानमा पर्छ भने उक्त लाइनमा जम्मा विद्यार्थीहरूको सङ्ख्या कति होला? ल ल, यो गर्नुहोस् त, सार्नुहोस् त छिटो। भयो साथी, भएको हो? ल, अब हेर्नुहोस्, म एउटा सिकाइदिन्छु है, ध्यान दिएर सुन्नुहोस्। भनेको छ यहाँ यो एउटा लाइन हो, यो लाइनमा यो राम हो, यो हाम्रो श्याम हो। राम चाहिँ बायाँबाट दसौँ स्थानमा, श्याम चाहिँ दायाँबाट 15 स्थानमा पर्छ। अब यिनीहरूको स्थान के भयो त? परिवर्तन भयो, स्थान परिवर्तन भयो, प्लेस इन्टरचेन्ज भयो, पोजिसनको केही कुरा गरेको छैन। सो स्थान परिवर्तन भइसकेपछि अब योसँग कुनै सरोकार नराख्ने, अर्थात् राम आउँछ श्यामको ठाउँमा, श्याम आउँछ रामको ठाउँमा। एकचोटि लेखिहाल्नुहोस् त, कुरा बुझ्नुभयो? ठिक छ। अब योसँग कुनै सरोकार नराख्ने। अब त्यसपछि के भनेको छ, अब चेन्ज भइसकेपछि अब यो राम भन्ने व्यक्ति चाहिँ बायाँबाट 25औं स्थानमा पर्यो क्या। राम चाहिँ बायाँबाट चाहिँ 25औं स्थानमा पर्यो क्या। कुरा बुझ्नुभयो त? मलाई भन्नुहोस् कसको लेफ्ट राइट थाहा छ? एकचोटि लेख्नुहोस् त, कसको लेफ्ट राइट थाहा छ? रामको कि श्यामको? रामको कि श्यामको? कसको लेफ्ट राइट थाहा छ भन्नु न? रामको थाहा छ कि श्यामको थाहा छ? हो त, जसको लेफ्ट राइट थाहा छ त्यही फर्मुला युज गरिदिने सिधै। के त? टी बराबर L plus R minus one. So लेफ्टबाट कति आयो? 25, राइटबाट आयो 15 माइनस 1, त 25 15 40बाट 1 घटाउँदा कति आयो? 39। यो लाइनमा चाहिँ 39 जना छन्, सक्यो। एकचोटि लेखिहाल्नुहोस्, कुरा बुझ्नु भएको छ कि छैन? सबैजना लेख्नुहोस्, कुरा बुझ्नु भएको छ? यदि यो प्रश्नमा होइन तपाईँलाई ए र के अरे राम र श्याम बाहेक कतिजना बसेका छन् भनेर सोधिदिएको भए तपाईँ कतिजना भन्नुहुन्थ्यो? राम र श्याम बाहेक यदि सोधिएको भए तपाईँ कतिजना भन्नुहुन्थ्यो भन्नुहोस्? यो लाइनमा राम र श्याम बाहेक कतिजना छन् भनेर सोधिदिएको भए के गर्नुहुन्थ्यो भन्नु? अभियसली हो, जम्मा छ 39 जना, राम र श्याम सहित 39 जना हो नि त। हो कि भन्नु न? राम र श्याम सहित 39 जना हो नि त, होइन त? राम र श्याम सहित हो नि त 39 जना, होइन? ल, एकैछिन म स्टप सेयर गरेँ। म तपाईँलाई एउटा लोकसेवामा विगतमा सोधेका प्रश्न चाहिँ तपाईँहरू माझमा सेयर गर्न चाहन्छु। खालि तपाईँहरू लेख्नुहोस् अधिकृत अफिसर निजामतीको अफिसर 2072 साल, बस तपाईँ त्यति मात्र लेखेर राख्नुहोस् त। कहाँ गयो प्रश्नै भाग्यो त यार, एकैछिन है एकैछिन। अँ आयो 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 आयो। 2000 कति साल रे डियर? 72 साल। र स्क्रिनमा हेर्नुहोस् त, देखा पर्यो त? देखा पर्यो भन्नुहोस् त। स्क्रिनमा आयो? छैन? किन छैन? हेर्नु न, आएको त छ त। ल गर्नुहोस्। यो अफिसरमा सोधेको प्रश्न है, अलिकता दिमाग लगाएर गर्नु होला। यहाँ अप्सन पनि दिएको छु, त्यसै ABCD नभनिदिनु होला। मलाई भन्नु, प्रति रुपियाँ A and B can do a piece of work in कति हो? 45 हो त? हुँ? ल, सो let's check. हो, सही हो। 45 जना नै हो। जम्मा चाहिँ 47 आउँछ, ए र बी बाहेक 45 जना भयो। सही हो। लेख्नु च्याट बक्समा, गर्नुपर्छ कि पर्दैन? एकचोटि लेखिहाल्नुहोस्, च्याट बक्समा लेख्नुहोस् सबैजना, गर्नुपर्छ कि पर्दैन? पर्छ? ल, पर्छ भने यसलाई यसरी गर्ने हो नि त। यो चाहिँ ए अगाडिबाट चाहिँ 21औं स्थानमा भयो, बी चाहिँ पछाडिबाट 20औं स्थानमा भयो। अब यिनीहरूको स्थान चाहिँ परिवर्तन गरिदिने, पोजिसनलाई सेम राखेर स्थान चाहिँ के गर्ने, परिवर्तन गरिदिने। ए भइहाल्छ बीको ठाउँमा, बी भइहाल्छ ए को ठाउँमा हो। अब ए अगाडिबाट 28औं स्थानमा पर्छ अरे क्या, ए अगाडिबाट 28औं स्थानमा पर्छ। जसको लेफ्ट राइट थाहा छ त्यही फर्मुला युज गर्ने, L plus R minus one भनेपछि कति आयो? 28 प्लस 20 माइनस वान कति आयो? 48बाट एक घटाउँदा 47। त जम्मा विद्यार्थी जम्मा मानिस आयो 47 जना। तर हामीलाई त ए र बी बाहेक भनेको छैन त, भनेपछि त 47 माइनस 2 घटाउनु परेन त। ए र बी बाहेक त 45 जना भएन त सीमाजी?
बुझ्नुभयो? अब बुझ्नुभयो? एउटा अझै गर्नुहोस् इङ्ग्लिसमा है त। एउटा अङ्ग्रेजीमा पनि गर्नुहोस् न तपाईँहरू साथीहरू हो। एउटा अङ्ग्रेजीमा पनि गर्नुहोस् हजुरहरू। ल गर्नुहोस्। ल, 20 कि 19 हो साथी हो? खै के हो के हो, 19 पनि 20 पनि माइनस एक गर्नुपर्छ र गर्नु परिहाल्यो नि दुईजनाको लागि। के अरे, एउटै मान्छेको लागि दुईचोटि कुरा गरेको छ भने माइनस गर्न त परिहाल्छ नि मेरो डियर। ल हेर्नुहोस् के भनेको छ। इन रो, ध्यान दिएर सुन्नु होला। In a row, Kumar is seventh from left and Pawan is ninth from right. Now let's change their place. So this is Pawan, this is Kumar, and the position becomes same. अब के भनेको छ, when they interchange their position, Kumar becomes 11th from left. Okay, so the position of Kumar is 11th from left. Now ध्यान दिएर सुन्नुहोस्। अब यो कुमारको लेफ्ट राइट दुइटै थाहा भएको कारणले सो टोटल स्टुडेन्ट टी बराबर भयो left plus right minus one. So लेफ्टबाट 11 plus 9 minus one, 20बाट एक घटाउँदा जम्मा जम्मी कतिजना त 19 जना मान्छेहरू यो लाइनमा रहेका छन्। 20 जना लेख्न पाइएन। के छ कुरा बुझ्नु भएको छ? ठिक छ साथी? कुरा क्लियर?
ल, केही होमवर्क दिनु ल नि त, होमवर्कै होमवर्क छ। यो तपाईँसँग पिडिएफ छ कि छैन भन्नु त? पिडिएफ तपाईँहरूले पाउनुभयो कि नै? छ पिडिएफ भन्नुहोस् त। छैन? ल पख्नुहोस्, म तपाईँलाई अहिले दिइहाल्छु एकैछिन है त। ल एकैछिन वेट गर्नुहुन्छ, म पुरै तपाईँलाई दिइहाल्छु। यसको होमवर्क तपाईँलाई अहिले नै दिइदिन्छु, एकैछिन वेट गर्नु तर। ल। ए रिडिङ मेटेरियलमा छ त पिडिएफ? ल ल, रिडिङ मेटेरियलमा छ त पिडिएफ होइन? रिडिङ मेटेरियलमा छ त पिडिएफ? त्यहाँ गएर गर्नु न यतिसम्म। ल नभए मैले पठाइदिएको छु, हेर्नुहोस्, मैले तपाईँलाई क्वेसनै पठाइदिएको छु, हेर्नुहोस् त। आएको छ सबै? कम्प्युटर छ भने ट्रान्सलेट गर्नु होला, तपाईँसँग कम्प्युटर छ के अरे ल्यापटप छ? ल छैन भने स्क्रिनसट लिइहाल्नुहोस्। ल म 1देखि लिएर 10सम्म देखाइदिन्छु। नट हुनेको पेज नम्बर खोज्नु होला नि, ऱ्याङ्किङ अर्डर खोज्नु न। ल 1देखि लिएर 10सम्म लिनु पहिला। ल 1देखि 10सम्म लिनु। 10 र 11 त पढ्न गर्न आउँदैन तपाईँहरूलाई, भोलि गर्छ कुरा। ल ल यतिसम्म हामी कुरा गर्छौँ है त, ठिक छ। ल गुड नाइट है त।